Good morning. आज हामी अक्टोबर 10, 2025, नेपाल सम्बत 2082, 6 महिना 24 गते हामी गाइमियादेखिबाट चाहिँ अहिले इङ्ग्रेडियन्टबाट अगाडि बढिसकेका छौँ। हामी अहिले फेरि ओलोंगोङ जान लागेका छौँ। हाम्रो गाडी चालक भाइ सचिन खकुरेलको गाडीमा जाँदैछौँ हामी। सचिन खकुरेलको आज ओलोंगोङ एरियामा फेरि दोस्रो पटक फेरि घुम्न जाँदैछौँ हामी। ल यो अहिले इङ्ग्रेडियन्टबाट हामी अगाडि लागिसक्यौँ।
को को घुम्न जान भन्नु पऱ्यो
यो आज हामी घुम्न जानलाई चाहिँ सचिनको आफ्नो गाडीमा स्वयं म, मेरी जान, मेरो धर्मपत्नी, मेरो प्राण प्यारी
श्रीमती भाउजू
गोमा थपलिया। ए
भाउजू लजाउनु भयो जस्तो त।
हामी अहिले वाटरफल एरियामा आइपुगेका छौँ। यो अगाडिको बस्ती चाहिँ वाटरफल हो। वाटरफल स्टेसन नजिकै छ, यहाँबाट आइसकेको छ वाटरफल स्टेसन। यो चाहिँ वाटरफल स्टेसन हो है, ट्रेन स्टेसन। ल हेर्नुहोस्, यहाँबाट ट्रेन चढ्न जाने। अब हामी अगाडि लाग्यो फेरि। अब के अरे ऊ
स्ट्यान्डर्ड
होइन, यो को स्टेसन वाटरफल्सभन्दा अगाडि चाहिँ हेलेन्सबर्ग स्टेसन आउँछ। त्यहाँ चाहिँ भेङ्कटेश्वर मन्दिर पनि हेलेन्सबर्ग स्टेसनभन्दा अलिकति अगाडि पर्छ। त्यसभन्दा पछाडि स्टेसन हेलेन्सबर्गबाट चाहिँ हामी स्टेनवेल पार्क पुग्छौँ। स्टेनवेल पार्कबाट चाहिँ प्याराग्लाइडिङ लगायत सम्पूर्ण काम हुन्छ। अनि त्यहाँबाट हामी ओह्रालो झरेर सिक्ली पुल हुँदै जानेछौँ, ओलोंगोङ जानेछौँ हामी। सिक्ली ब्रिजलाई पनि म क्यामेरामा कैद गर्ने जमर्को गरेको छु। हेर्नु होला, अब जाँदैछु। अनि यो त अब हाइवे, अहिले हामी हाइवे हिँडिरहेको छौँ। सचिन, 110को हाइवेमा हिँडिरहेको छौँ।
हाइवे 110
पुरै जङ्गल हेर्नुहोस्, दायाँ बायाँ पुरै जङ्गल छ है।
नेसनल पार्क
नेसनल पार्क यहाँ चाहिँ
भन्छ, रोयल नेसनल पार्क।
हेर्नुहोस्। अब हेलेन्सबर्ग स्टेट रोयल पार्क चाहिँ यहाँबाट अगाडि गएपछि बायाँ लाग्छ।
2 किलोमिटर
अब 2 किलोमिटर अगाडि गएपछि बायाँतिर चाहिँ हामी हेलेन्सबर्ग इस्टर्न रोयल पार्क हुँदै सेन्ट क्लिफ पुल हुँदै अनि हामी अगाडि बढ्नेछौँ।
सिक्किम।
सिक्लिप पुल हुँदै हामी अगाडि बढ्नेछौँ। अब त्यो चाहिँ अब नजिकै छ, धेरै टाढो पनि पर्दैन, 20-25 मिनटमा पुग्छौँ होला है
अब यहाँ त्यहाँ त 3 मिनट हो भन्दा,
हेलेन्सबर्गबाट।
यहाँ स्ट्यान्डर्ड पार्क
यहाँबाट, यहीँबाट
यहीँबाट 1 मिनट त होइन, माथि 1 किलोमिटर हो, 3 मिनटमा पुगिन्छ त।
अनि हेलेन्सबर्गबाट।
हेलेन्सबर्गबाट धेरै टाइम लाग्दैन, 2 मिनट त हो नि।
ए ल ल, हामी अब हेलेन्सबर्ग जाने बाटो एउटा छुट्टिन्छ।
अब यहाँ बायाँ
यो अगाडि देखिएको ठाउँबाट चाहिँ हामी बायाँ हेलेन्सबर्ग लाग्छौँ। सिधै गयो भने चाहिँ हामी कायामा, जेरिङ्गम, बेरी, यो मेलबर्न हुँदै कता कता पुग्छ।
मेलबर्न पनि पुगिन्छ बायाँ।
यो चाहिँ अर्को स्टेट जान्छ। ल अब हामी चाहिँ यहाँबाट बायाँ लाग्यौँ, यी हेलेन्सबर्ग। अब हामी बायाँ लाग्यौँ, यो बाटो बायाँ लागेपछि हेलेन्सबर्ग हुँदै जान्छौँ। यो उता जाने भयो, यो हेलेन्सबर्ग जाने बाटो भेङ्कटेश्वर मन्दिर जान्छ यो बाटो हुँदै गएपछि। ल अब अहिले हामी हेलेन्सबर्ग पार्कमा आइसकेका छौँ। यहाँ अगाडि चाहिँ भेङ्कटेश्वर होइन त मन्दिर। ल हेर्नुहोस्,
यहाँ एउटा के पनि छ क्या, बोटानिकल गार्डन हो के पनि छ।
के यता नजिकै, यता त बढी इन्डियनहरू होला है।
यता बस्न त बस्दैनन् भन्दै हेर्न मात्र आउने हो।
ल हेर्नुहोस्, अब यो राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरेका छौँ है हामी।
यो चाहिँ भिडियो बन्द गर्नु होला।
हामी यहाँबाट नजिकै छ अब स्टेनवेल पार्क, लगभग 2-3 मिनटमा पुग्छौँ हामी Eastern Royal Park, water street, worker street. ल यो पुरै राष्ट्रिय निकुञ्जको बाटो है। रिपोर्ट ट्राफिक इन्सिडेन्ट, यो बाटो हेर्नुहोस् भएर आउँदैछ होइन त्यो
अब त्यो मन्दिरबाट यता निक्लिन्छ
मन्दिरमा बाटो।
स्ट्यान्डवेल टप्स भन्ने। हजुर, के छ त अब?
शुद्ध कामना गरौँ हजुर। यहाँ चाहिँ सानो छ, घुम्तीको बाटोहरू छन्। यो चाहिँ अब बाटो घुम्ती बाटो, तर बाटो चाहिँ सानो छ। अब यहाँ नजिकै छ इस्टर्न रोयल पार्क। अब प्याराग्लाइडिङ एरियामा हामी पुग्दैछौँ।
अझ गरेको छैन त, त्यो गर्मीमा गरेको छैन।
गर्मीमा गर्दैन र झन्
गर्मीमा
हावा चल्यो भने त अलि फेरि यसलाई असरै गर्ला है। ल हेर्नुहोस्, हामी आइसकेका छौँ।
हिजो कि अस्ति त्यहाँ ओलाङतिर
यो अगाडि देखिएको निलो निलो देखिएको जम्मै समुद्र हो। यहाँ इस्टर्न रोयल पार्कबाट देखिन्छ, यहाँ तल देखिन्छ, यो जम्मै समुद्रको हो।
तल चाहिँ यता चाहिँ हो समुद्र
अब अहिले हामी लगभग लगभग इस्टर्न रोयल पार्क आइसकेका छौँ।
स्ट्यान्डवेल टप्स टप्स तल
टप्स यो चाहिँ एकदमै छुट्टीमा भएको भएर इस्टर्न रोयल टप्स। अहिले हामी इस्टर्न रोयल पार्क आइसकेका छौँ। यहाँ पार्किङ छैन होला
छ होला आज।
हो। ल अहिले इस्टर्न रोयल पार्कमा एकछिन हामी त्यहाँतिर
राम्रो फुल फुलेको
अवलोकन गरेर भिजिट गरेर अनि त्यसपछि जानेछौँ। यो अगाडिको चाहिँ इस्टर्न रोयल पार्क हेर्नुहोस् कति राम्रो फुलहरू बेकह फुलेका छन् यहाँ अगाडि। ल साह्रै रमणीय र उत्कृष्ट ठाउँ छ यो ठाउँ। यो ठाउँ चाहिँ कहिले जति आए पनि आइरहँ जस्तो लाग्ने ठाउँ छ यो। यहाँ आज चाहिँ प्याराग्लाइडिङ छैन कि जस्तो पनि छ। पार्किङ त छ,
पार्किङ छ।
नत्र यो ठाउँमा चाहिँ पार्किङै पाउन गाह्रो, समस्या भनेको चाहिँ पार्किङको छ यहाँ। ल हेर्नुहोस् अगाडि पारी देखेको चाहिँ उल्लङ्घन,
त्यो सिक्ली ब्रिज त्यही हो,
ऊ त्यो सिक्ली ब्रिज चाहिँ त्यही हो। अहिले हामी त्यही बाटो हुँदै जाँदैछौँ।
नेपाल नेपाल।
यो इस्टर्न रोयल पार्कबाट लिएको दृश्य हो यो। अगाडि देखेको सिक्ली ब्रिज, सिक्ली ब्रिज, यो इस्टर्न रोयल पार्क। पुरा एन्टी लाइट परेको छ। पारी देखेको सिक्ली ब्रिज। ल त्यही पुल त हो नि पहिला हामी गएको। ल हेर, यहाँ तलतिर हेर कस्तो छ। ल हेर्नु होला, यहाँ चाहिँ प्याराग्लाइडिङ पनि गर्ने गरिन्छ। अहिले चाहिँ यो प्याराग्लाइडिङ आज चाहिँ रहन्छ। अनि यो पहिला पहिला आउँदाखेरि पनि यो चाहिँ प्याराग्लाइडिङ गर्ने एरिया थियो। इस्टर्न रोयल पार्कमा आएर चाहिँ हामी आएर चाहिँ देखिएको यो पारी देखिएको ओलोगोंग साइड हो। यो त्यो घुम्ती घुम्ती भएको पुल चाहिँ सिक्ली पुल हो। यो पुरै जङ्गलै जङ्गल हो। यता चाहिँ हेलन्सबर्ग पर्छ। माथिबाट लिएको दृश्य। ल हेलो, आँखाले भ्याइ नभ्याइ छ है यो। यो हिँड्या छ त भनेको थियो।
हिँडेर किन बस्छ यत्तिकै भन्नु चाहिँ?
बिचमा होइन।
त्यसमा अर्को केही डुङ्गा जस्तो भइदियो।
हामी स्टेनवेल पार्कबाट तलतिर झरिसकेका छौँ। अब सिक्लिप स्टेनवेल टप्सबाट चाहिँ अब हामी सिक्लिप ब्रिज हुँदै होइन त भाइ, ए यो अगाडि सिक्लिप ब्रिज गेट बाटो।
स्ट्यान्डर्ड टप्सबाट हो।
अब हामी यहाँबाट ओह्रालो झऱ्यौँ। बाटो चाहिँ साँघुरो छ। हो, यही बाटो गएर ओलङ्गनबाट यही बाटो भएर आयो, मलाई याद भयो।
स्ट्यान्डर्डले आएको थियो तपाईँहरू
यही भएर निस्कियो त। ऊ यहाँ एउटा सुरुङ पनि छ कि एउटा
सुरुङ
ट्रेनको छिर्ने
यहाँ होइन, यहाँ त छैन होला लाग्छ मलाई।
त्यहाँ छ त त्यहाँ, तर अहिले देखिन्छ।
ए उतापट्टि ट्रेन जाने भनेको मलाई थाहा भएन है भनेको।
ट्रेन उताबाट आउने बाटो छ कि उता हेलन्सबर्गबाट आउने बाटो के त?
यहाँ हो कि यहाँ होइन, यो सदरल्यान्डमा होला नि।
ट्रेनमा जाने बेलामा यहीँबाट गयो हो।
ट्रेनमा जाने बाटो चाहिँ मैले त्यो चाहिँ देखाएको थिएँ।
ट्रेनमा पनि हामी सुरुको बेलुका आउँदा ढिला भएर हामी राति राति आइपुग्यो नि त घर।
ए
राति राति आइपुग्यो। पोहोर हो त्यो चाहिँ, त्यो चाहिँ पोहोर हो।
पोहोर स्यामदे आएको हो नि।
परार
तपाईँहरू स्यामदे ए हो ए हजुर।
परार आउने श्याम त एउटा परार आएको नि। ल हामी अहिले सिक्लिप ब्रिजको नजिक पुग्न लागिसकेका छौँ। अब अहिले हामी गाडीमा सारा हावा खाँदै, फ्रेस हावा, जङ्गलको फ्रेस हावा खाँदै जाँदैछौँ। यहाँ सडकको काम पनि भइरहेको छ। यहाँ गाडी पनि यातायात सुचारू रूपमा सञ्चालन भइरहेको छ। तर स्पिड चाहिँ यहाँ
गाडी रोकेर, गाडी रोकेर जाउँ।
अहिले एकतिर रोकेर अर्कोतिर पास गर्ने गरेको छ।
अँ
पुरै समय रोक्ने होइन, एकतिर रोक्यो अर्कोतिर पास गर्यो।
अँ
अहिले उताको गाडी छुटिरहेको छ। अहिले हामी यताबाट जाने गाडी रोकिएको अवस्थामा छौँ। अब त्यस 15 मिनट उताको रोकिएपछि हामी यताबाट अगाडि बढ्नेछौँ।
उता रोक्यो।
ल अब अहिले हामी यताबाट अगाडि बढिसक्यौँ। अब ल हेर्नुहोस्, सिस्टममा चलेको देशमा सिस्टम अनुसार नै काम हुन्छ। ल टक्क लगाएर यहाँ बाटो निर्माण भइरहेको रहेछ। यो पाइपहरू होला होइन?
यहाँ भयो भयो, माथिबाट हेर्नु पानी गएर होला। ए सिक्ली ब्रिज हो नि त
ल आइसक्यो नि, आइसक्यो नि। ल अहिले सिक्ली ब्रिज त यो होइन, अलिक पर छ यो होइन नि।
होइन, अलि पर हो। त्यहाँ के बनाउनु थालेछ उनीहरूले।
यो यतापट्टि त्यो पल्लो रोड चाहिँ बनाउनु लागेको छ कि। वान साइड अहिले टु वे रोड थियो, अहिले वान साइड मात्र खोलेको रहेछ। एक साइड चाहिँ बन्द गरेको अवस्थामा रहेछ। ल हेर्नुहोस्, फ्रेस हावा खाँदै जाँदैछौँ हामी।
अब चाहिँ सुरु भयो सिक्ली ब्रिज।
अब सिक्ली ब्रिजको चाहिँ एरिया प्रवेश गरिसकेका छौँ। अब नजिकै छ। अब हामी प्रवेश गरिसकेका छौँ। कसरी बनाएको छ भन्ने कुरो पनि एउटा गाडीबाट जाँदा त्यति त देखिँदैन होला। यस्तो राम्रो बनाएको छ र यति पुरा सिप लगाएर बनाएको छ। इन्जिनियरलाई पनि मान्नै पर्छ यो त्यो पुल बनाउने इन्जिनियरलाई चाहिँ। सिक्ली ब्रिजमा प्रवेश गरिसकेका छौँ। ल हेर्नुहोस्, यो मुनतिरपट्टि समुद्र छ। ल हेर्नुहोस्, यहाँ पारिपट्टि हेर्नुहोस् है, यहाँ देखिन्छ, ठाउँ ठाउँमा देखिएको छ। ल हेर्नुहोस् कसरी बनाएको छ भन्ने कुरो।
यहाँ रोक्ने हो त,
होइन, पार्किङ छ अरे भाइ,
पार्किङ रहेछ भने रोक्नु पऱ्यो त।
पार्किङ रहेछ भन्छ।
ब्रिज भनेको चाहिँ यही हो, यी समुद्र मुनतिर पुल माथिबाट घुमाएर यसरी टर्निङ लगाएर चाहिँ माथिबाट, त्यो माथिबाट हेरेर चाहिँ ऊ त्यहाँबाट ऊ यो माथि चढेर ऊ देखायो नि सेतो लुगा लगाएर।
मान्छेहरू देखाएको छैन।
त्यो माथिबाट हेर्दाखेरि चाहिँ यो पुलको आकार प्रष्ट रूपमा देखिन्छ।
यस यसरी
यस क्यापिटल यस, स्मल पनि होइन फेरि। कहाँको पुल हाल्यो होला यो फेसबुकतिर आउँछ, कहाँबाट यो त्यहाँ आउँछ भनेर त यहाँको पुलमा चाहिँ है मान्छेहरूले हालेको पुलमा यो सिक्लिप ब्रिजमा आएको यो चाहिँ मेरो चौथो पटक
हो
यहाँ आएको। चार पटक अस्ट्रेलिया आयो, चारै पटक नजाने, चार पटक अस्ट्रेलिया आयो, चारै पटक आइएको छ यहाँ यो पुलमा।
जाने हो त जाने। रोक्नु त पार्किङ छ।
पर्दैन पर्दैन, यसको पार्किङ अर्कै ठाउँमा हेरौँ न।
ल
यो चौथो पटक अस्ट्रेलियाको आएकोमा चौथो पटक आएको छु म। यो त साह्रै रमाइलो पनि लाग्छ मलाई। अझ यहाँ माथि डाँडाबाट हेर्दा ठुलो क्यापिटल यस आकारमा बनेको देखिन्छ यो पुल। अब यहाँबाट अगाडि फेरि अर्कै नयाँ भ्यू आउँछ। अब आउनेतिर चाहिँ रोक्नुपर्छ है।
अब क्लिफ्टन एरिया
त्यहाँतिर चाहिँ क्लिफ्टन एरियामा प्रवेश गरेका छौँ अहिले हामी। यो यहाँ पनि ट्राफिक जाम नै होला हो।
होइन, यता माथि जानु लाग्छ गाडी।
यहाँतिरका घर चाहिँ साह्रै महँगो छ है फेरि। यो हुन त यो समुद्रको छेउमा जङ्गलको छेउमा भन्नु होला, यहाँ त साह्रै महँगो।
समुद्रको छेउमा
यहाँ चाहिँ यी घरहरू चाहिँ अस्ट्रेलियामा हेर्ने भनेको चाहिँ समुद्र नै हो, अरू केही छैन। यहाँ यही समुद्र बेचेर टुरिस्टहरू चाहिँ एकदमै आगमन भइरहेको अवस्थामा हो। यहाँ एरिया त महँगो एरिया हो नि त यो।
गाडीहरू भएको मान्छे।
हामी क्लिफ्टनमा आइपुगेका छौँ। यो राम्रो भ्युज देखिन्छ यहाँबाट। यहाँ सचिन्द्र म्याडम हुनुहुन्छ। हेलो गाइज, ल उहाँहरू चाहिँ यहाँ शीतलमा एकदमै रहनुभएको छ।
हेलो, पानी हेर्न कति धेरै पानी,
ल हेर यहाँ यो चाहिँ ल छाल, समुद्रको छालहरू एकदम तरङ्गित रूपले अगाडि बढिरहेका छन्।
पानी नै पानी।
यो एकदमै रमणीय स्थल छ। यो सिक्लिप ब्रिजबाट चाहिँ अगाडि बढिसकेपछि आउने स्थानको ठाउँ स्थान हो यो। यो क्लिफ्टनबाट अगाडि बढिसकेपछिको अवस्थामा हो। साह्रै रमणीय ठाउँ छ। घरहरू पनि यहाँ चाहिँ एकदमै कस्टली घरहरू रहेछन्। ल हेर्नुहोस् यहाँ दायाँ बायाँ सबै घर, नजिकै नजिकै एउटा बिच आइपुगेको छ। अब हामी त्यहाँ जानेछौँ।